बाँकेको सदरमुकाम नेपालगञ्जको धम्बोझीमा स्वर्गीय राजा वीरेन्द्रको शालिग 20 वर्षपछि पुनः स्थापना गरिएको छ। त्यसैगरी जेनजी आन्दोलनका क्रममा भत्काइएका राजनीतिक व्यक्तित्वहरूका शालिग पनि पुनः निर्माणपछि अनावरण गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख प्रशान्त विष्टले शनिबार एकै दिन 6वटा शालिगको अनावरण गरेका हुन्। स्वर्गीय राजा वीरेन्द्रको शालिग तत्कालीन माओवादी निकट विद्यार्थी संगठनले आन्दोलनको क्रममा भत्काएको थियो भने पुष्पलाल, गणेश बीपी र शहीद सेतु विकको शालिग जेनजी आन्दोलनका क्रममा गत वर्षको भदौ 24 गते भत्काइएको थियो। नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा पर्ने यी सबै शालिगको पुनर्निर्माण उपमहानगरले गरेको हो।
आज विभिन्न नेपालगञ्ज उपमहानगरपालिकाभित्र ऐतिहासिक रूपमा रहेका चौकहरूको पुनर्निर्माण शालिगहरूको अनावरण गरिएको छ र नेपालगञ्जवासी र पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कुनै पनि इतिहासलाई हामीले मेटाउनु हुँदैन। इतिहासलाई जसले जगेर्ना गर्छ, यदि इतिहास हामीले मेटायौँ भने अर्को पुस्ताले फेरि पनि इतिहास मेटाउँछ। त्यसकारण सबै ऐतिहासिक व्यक्तित्वहरूको चाहिँ संरक्षण गर्नु सबै नागरिकको दायित्व पनि हो।
पूर्व प्रधानमन्त्री सुशील कोइरालाको शालिग नयाँ निर्माण गरेर नेपालगञ्जको ट्राफिक चोकमा स्थापना गरिएको छ। देशको पहिचान र इतिहास भत्काउने काम कसैले पनि मेटाउन नहुने मातृभूमि नवनिर्माण अभियानका अभियन्ता तेज विक्रम शाह बताउँछन्।
आज नेपालगञ्जमा लगभग 62-63 सालको एउटा मुभमेन्टमा राजा वीरेन्द्रको शालिग भत्काइएको थियो। त्यसपछि त्यो लामो समयसम्म 20 बनाले लामो 15-20 वर्षमा त्यो शालिगलाई नबनाएर त्यस्तै राखिएको थियो। त्यो खण्डहरलाई त्यो शालिग हाम्रो एउटा दबाव, हाम्रो लगातार प्रयासमा त्यो शालिग पनि पुनर्स्थापित भएको छ। त्यसै गरेर विभिन्न ठाउँमा गणेशमानको शालिग, यो जेनजी आन्दोलनको बेलामा गणेशमानको शालिग, बीपीको शालिग, पुष्पलाल शालिग, सेतु विकको शालिग पनि भत्किएको थियो। त्यो सबै अहिले नेपाल नगरपालिकाको पहलमा पुनर्निर्माण भएको छ।
राजा वीरेन्द्रको शालिग यसअघि पनि राजावादी निकटले पटक पटक राख्न खोज्दा स्थानीय प्रशासनले अवरोध गरेर विफल तुलाएको थियो।